लेख्न सक्छौ? एक निर्दोष नारीको कथा छ मसँग, सक्छौ भने लेख भाइ, अन्तिम पटक। गम्भीर मुद्रामा बोल्दै थिइन् एक युवती। यो एउटा नाटकको छोटो संवाद मात्र हो। मंगलबार दिउँसो नारायणी कला मन्दिरमा मञ्चन गरिएको नाटकमा मुख्य पात्र प्रेमलताले बोलेको संवाद हो यो। एउटी धनाढ्य परिवारकी युवती सानैमा आमाको स्वर्गवास भएपछि बाबुको छत्र छायामा हुर्किएकी कहानीलाई यसरी सुरु गर्छिन् प्रेमलता। कथा मार्मिक र हृदयस्पर्शी छ। 2072 सालको मदन पुरस्कार प्राप्त रामलाल जोशी लिखित एना कथा संग्रहभित्रको एउटा कथा श्रीमान् बीरबहादुरलाई नाट्य रूपान्तरण गरेर कर्मी नाट्य समूह चितवनले नाटक मञ्चन गरेको हो। बुधबारबाट 4 दिनसम्म नियमित सो गर्ने तयारी गरे पनि मंगलबार नारायणी कला मन्दिरमा ग्रान्ड सो गरिएको छ। मोडलिङ क्षेत्रबाट नाटकमा प्रवेश गर्नुभएकी नाटककी मुख्य पात्र कृपा अधिकारीले पहिलो पटक नाटकमा अभिनय गर्नुभएको हो। अभिनय गर्दा गाह्रो र रमाइलो दुवैको महसुस गरेको उहाँले बताउनु भएको छ। मंगलबार भएको ग्रान्ड सोबाट पनि राम्रो प्रतिक्रिया पाउँदा उहाँ खुसी मात्र होइन, हौसला मिलेको समेत महसुस गर्नुभएको छ, जसले गर्दा आगामी दिनमा अझै मेहनत गरेर अगाडि बढ्ने उहाँको भनाइरहेको छ।
अब गरिरहँदा कस्तो अनुभव भन्दा पनि धेरै कुरा सिक्न पाइरहेको पनि छु होइन। अनि एकदम त्यसको डेप्थमा गएर एक्टिङ गर्नुपर्ने हुन्छ, रमाइलो पनि भइरहेको छ, धेरै टफ पनि भइरहेको छ होइन। म जुन मेरो पर्सनल लाइफ एउटा हो, म अर्कै क्यारेक्टरमा गएर गर्नु परिरहेको छ, त्यसको लागि मलाई धेरै गाह्रो पनि भइरहेको छ होइन। अनि अहिले चाहिँ मैले धेरै कुरा सिकिसकेँ। आज ग्रान्ड रिहर्सल, आज ग्रान्ड सो पनि भयो, राम्रै भयो। अनि सबैले राम्रो भन्नुभएको थियो, कोही त रुनु पनि भएको थियो होइन। म रोए पछाडि मैले उहाँहरू रोएको पनि सुनिरहेको थिएँ, अनि झन् मलाई रुनु पनि मन लाग्यो, एकदम खुसी लाग्यो।
आफूले अभिनय गर्न पाउनु नै आफ्नो सन्तुष्टिको पाटो रहेको नाटकका मुख्य कलाकार सुरेश जीसी बताउनुहुन्छ। उहाँले करिब आधा दर्जन भन्दा बढी नाटकमा अभिनय गरिसक्नु भएको छ। अहिलेसम्म खेलेका नाटक र श्रीमान् बीरबहादुरमा खासै फरक अनुभव नभएको उहाँको भनाइरहेको छ।
भन्दा पनि काठमाडौँमा अनुभव एउटै हो, दुःख सुख सबै ठाउँमा हुन्छ। यहाँ पनि दुःख हुन्छ, उता पनि दुःख हुन्छ, सुख पनि हुन्छ, सबै ठाउँमा सुख। सन्तुष्टि भनेको मैले अभिनय गर्नु नै सन्तुष्टि हो मेरो। ब्याक साइडमा मेरो दुःख मेरो पीडा छुट्टै होला, तर मैले जुन किसिमले दुःख गरेँ त्यो किसिमले जुन नाटकमा देखाउन पाउँदा म एकदम आफूलाई सन्तुष्ट मान्छु। अनि अरू त त्यो नाटकको तुलनामा मैले नाटकको तुलनामा चाहिँ लिँदिनँ। नाटक जस्तै पहिलाको दुःख अहिलेको दुःख त्यो नाटकको तुलना कहिले लिनु हुँदैन, सबै नाटक बराबर हुन्छ, त्यही हो।
श्रीमान् बीरबहादुर नाटक मञ्चनको ग्रान्ड सोबाट सबैको सकारात्मक प्रतिक्रिया पाएकोमा नाटकका निर्देशक भीष्म जोशीले खुसी व्यक्त गर्नुभएको छ। 1.5 महिनासम्म दिनरात नभनी गरेको मेहनतले मूर्त रूप लिएको भन्दै कलाकार तथा अन्य सम्पूर्ण पक्षबाट सन्तुष्ट रहेको उहाँले बताउनु भएको हो। नाटकमा प्रहरी असहीको भूमिकामा अभिनय गर्नुभएका निर्देशक जोशीले पौष 19 गतेबाट 22 गतेसम्म नाटक मञ्चन हुने हुनाले दर्शकहरूलाई नाटक हेरेर प्रतिक्रिया दिन समेत आग्रह गर्नुभएको छ।
दर्शकहरूलाई चाहिँ एकदम अनुरोध भन्दा पनि एकदम व्यग्र उग्र अनुरोध हो यो है। भोलिबाट चाहिँ हाम्रो हरेक दिन पुसको 22 गतेसम्म 1 बजे र 4 बजे नियमित मञ्चन हुँदैछ नारायणी कला मन्दिरमा। एकचोटि आएर हामीलाई हेरिदिनुहोस्, हाम्रो नाटक हेरिदिनुहोस्, के कस्तो लाग्यो, राम्रै भन्नुपर्छ भन्ने छैन, राम्रो नराम्रो प्रतिक्रियाको हामी भोका छौँ, एकचोटि आएर हेरिदिनुहोस् भन्न चाहन्छु। गाली ताली सबैको हामी अब स्वागत गर्नेछौँ। कस्तो छ भन्दाखेरि एक समाजको एउटा उपल्लो वर्गकी महिलाको कथा हो यो। उपल्लो वर्गकी महिलालाई अब त्यहाँको अब एउटा गरिब थारूले दिएको सहारा र त्यसकै पेरिफेरीमा घुमेको एउटा घटना हो, जसलाई चाहिँ अब राज्य प्रशासनदेखि पुलिस प्रशासनलेसम्म अब उसलाई त्यति व्यवस्था गरेको भनौँ न, वास्ता नगरेको, इग्नोर गरेको, त्यस खण्डमा एउटा गरिब थारूले आएर उसलाई गरेको सहयोग नै हाम्रो नाटकमा घुमिरहेछ।
चितवनमा नाटकको सम्भावना राम्रो रहेको वरिष्ठ कलाकार रिद्धि चरण श्रेष्ठले बताउनु भएको छ। उहाँले नाटक मञ्चनलाई निरन्तरता दिन सक्नुपर्ने समेत बताउनु भएको छ। साथै उहाँले पर्दामा हेर्नु र प्रत्यक्ष रूपमा हेर्नुमा धेरै फरक रहेको समेत औँलाउनु भएको थियो।
किनभनेदेखि मान्छेलाई एउटा प्रत्यक्ष कलाकारहरूले गर्ने जुन चाहिँ अभिनय हो, त्यो अभिनय प्रत्यक्ष रूपमा हेर्न जति मजा आउँछ, त्यो पर्दामा हेर्दाखेरिमा त उही के चिलाउँदाखेरिमा बाहिर लुगा बाहिरबाट चिलाउनु र लुगा यसो खोलेर चिलाउँदाखेरिमा जति मजा आउँछ त्यही नै फरक।
कृपा अधिकारी, सुरेश जीसी, अन्जान ढुङ्गाना, सुमिता आचार्य, विवेक तिवारी, अस्मिता थापा, प्रदीप आचार्य, रञ्जना सापकोटा लगायतका कलाकारले मुख्य भूमिका निर्वाह गरेका छन्। चितवनमा कर्मी नाट्य समूहले पहिलो पटक नाटक घर निर्माणका लागि नाटक प्रस्तुत गर्न लागेको हो। नारायणघोट स्थित नारायणी कला मन्दिरमा 4 दिनसम्म हरेक दिन दुई दुई सो मञ्चन गर्ने तयारी भएको कर्मी नाट्य समूहका संयोजक मुकुन्द खलपात्रले बताउनु भएको छ। उहाँका अनुसार हरेक दिन दिउँसो 1 र 4 बजे नाटक मञ्चन हुनेछ। नाटक हेर्नका लागि 200 र 500 रुपियाँको टिकटको व्यवस्था गरिएको छ। चितवनले मेडिकल सिटी, गजलको राजधानी तथा अन्य उपनामहरू पाइरहँदा नाट्य क्षेत्रको विकास र सम्वर्धनका साथै नाट्यशाला निर्माणका लागि नाटक घरको आवश्यकता महसुस गर्दै कर्मी नाट्य समूहले प्रयास गरेको समूहका संयोजक मुकुन्द खलपात्रले जोड दिनुभएको छ। यसअघि पनि नाटक घर निर्माणका लागि एकल कविता वाचनका साथै अन्य विविध कार्यक्रम समेत आयोजना गरिएको थियो।